बाहिरी चक्रपथ निर्माणका लागि आवश्यक जग्गा प्राप्ति सम्बन्धी स्पष्ट कानुनी व्यवस्था नहुँदा अलमल लम्बिएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गतको चक्रपथ विकास आयोजना अनुसार 13 वर्षदेखि चर्चामा रहेको बाहिरी चक्रपथ निर्माणका लागि मन्त्री परिषद बैठकले गत वैशाख 4 गते स्वीकृति दिएको थियो। तर जग्गा प्राप्ति ऐन अनुसार अधिग्रहण गरिएको जग्गा सरकारको नाममा जाने कि प्राधिकरण अन्तर्गतको आयोजनालाई हस्तान्तरण गर्ने भन्नेमै अहिले समस्या छ। पहिलो चरणको 6 किलोमिटर क्षेत्रमा जग्गा अधिग्रहण, विकास र सडकका लागि 6.5 अर्ब रुपैयाँ लगानी लाग्ने अनुमान छ, तर पर्याप्त बजेट छैन। जुन सडकको मापदण्ड अनुसारको पूर्वाधार बनाउन दायाँ बायाँ 50 मिटर फराकिलो जमिन आवश्यक छ।
50 मिटरको हाम्रो 8 लाइनको सडक हुन्छ, त्यसमा फुटपाथहरूको पनि व्यवस्था हुन्छ। त्यसको अलावा चाहिँ दायाँ बायाँ हामीले 250 मिटर चाहिँ हामीले एरिया चाहिँ हामीले यसले कभर गर्छ। हरेक कितालाई बाटोको सुविधा हुने गरी एउटा नयाँ सहर बन्ने हिसाब किताबमा चाहिँ हामीले यो प्लानिङ गर्न खोजिरहेका छौँ।
विशेष गरी काठमाडौँ उपत्यकाको सहरी विकास तथा व्यवस्थापनका लागि दूरगामी योजना अन्तर्गत 2056 सालमा परिकल्पना गरिएको बाहिरी चक्रपथ 2 दशकसम्म नक्सामै सीमित छ। तर पनि ग्राभल स्तरको सडक तयार पारेपछि सडक कालोपत्रे गरिदिने प्रतिबद्धता सहित चीन सरकारसँग सन् 2004 को जुलाईमा समझदारी पत्रमा हस्ताक्षर समेत भइसकेको छ। पूर्व सम्भाव्यता अध्ययन अनुसार सुरुमा 71.93 किलोमिटर हुने भनेको यो सडक कार्यान्वयनका क्रममा 65 किलोमिटर आसपासमा झार्न सकिने समेत देखिएको छ, तर काम भने अघि बढेको छैन। सतुंगल चोभार, हरिसिद्धि लुबु, नयाँ ठिमी दधिकोट, भाते देकुरो थली दाँची, सन्डोल थली दाँची र सोबार हरिसिद्धि सहित 6वटै खण्डमा सर्वसाधारण निराश छन्।
मलाई जहाँसम्म लाग्छ सरकार जति जति चाहिँ चेन्ज भयो त्यति त्यति चक्रपथ बन्नलाई ढिला हुन्छ। किन हुन्छ भने तपाईँको 250 मिटर उता सेन्टरबाट 250 मिटर यता जग्गा लिएर 50 मिटरको चक्रपथ बनाउने भनेछ। त्यो चक्रपथ बनाउने कारणमा त्यो 250 मिटर लिएको जग्गामा हाम्रो कति 30% कट्टा गरेर हामीलाई प्लटिङमा जग्गा दिने भनेछ।
यो असम्भव जस्तो लाग्छ, किनभने चाहिँ अहिलेसम्म हामीले चाहिँ जानकारी पनि पाएको छैन। यहाँको लागि 60-65% दिन्छु, 35% कटाउने भन्ने चाहिँ पत्रिकामा निकालेछ, तर चाहिँ यहाँ चाहिँ वडावासीमा चाहिँ यहाँ केही जानकारी अहिलेसम्म आएको छैन।
अहिलेको योजना अनुरूप बाहिरी चक्रपथको कुल 72 किलोमिटर मध्ये काठमाडौँमा 35.08 किलोमिटर, ललितपुरमा 15.80 र भक्तपुरमा 21.05 किलोमिटर सडक पर्नेछ, जुन उपत्यकाको अधिकांश काठ क्षेत्र भएर परिक्रमा गर्नेछ र उपत्यकाका विभिन्न 3 स्थानमा नयाँ आधुनिक सहर बन्ने सम्भाव्यता अध्ययनमा देखिएको छ। 2061 सालको अध्ययन अनुसार आयोजना निर्माणका लागि प्रति किलोमिटर करिब 18 करोडका दरले जम्मा 13 अर्ब लाग्ने देखिएको थियो, तर आयोजना कार्यान्वयनमा भइरहेको ढिलाइले कुल लागतमा गुणात्मक वृद्धि भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रूपेश कुमार यादव र अमित मचामसीका साथ शान्ता दनवार, काठमाडौँ।